यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई श्रद्धा सुमन सहित यहाँका आयोजन समितिले मलाई कविता पठनको निम्ति निम्तो गरी मौका दिनुभएकोमा मुरी मुरी धन्यवाद सहित म आफ्नो कविता पठन गर्न लागिरहेकी छु, स्वीकार्नुहोस्। मेरो कविताको शीर्षक छ दोर्जेलिङ देखि दार्जीलिङ सम्म एक वृत्तचित्र, अनि यसका कवयित्री हुन् उषा किरण सत्यदर्शी। बा मुलैजा बा अदब, सहनशाहका हुकुमतको कहानी धेरै पढ्यो। उठ बस बस उठ, उठ बस बस उठ, सत्ताको जुबानी धेरै सह्यो। Your highness, your लर्डका अर्डर अर्डर, hunter र हुन्डरी धेरै खप्यो। सिन्धु घाटी, हरप्पा, मोहेन्जोदारो, मेसोपोटामिया, हुन, यहुदी, अङ्ग्रेज, गोर्खाली, पहिलो र दोस्रो विश्वयुद्ध, पुनर्जागरण, आविष्कार, गृहयुद्ध, सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। समयको फेर हो, वर्तमान इतिहास भएर बाँच्छ, इतिहास अभिलेख भएर बाँच्छ। फरक पर्छ हिजो र आजको अनुहार ठ्याक्क कहाँ मिल्छ। हिजोको मेसोपोटामिया आज इराक भयो, बर्मा म्यानमार भयो, सिलोन श्रीलङ्का भयो, पर्सिया इरान भयो, भारतवर्ष हिन्दुस्तान र पाकिस्तान भयो। जसरी हिजोको गोर्खाथुम दोर्जेलिङ दार्जिलिङ भयो, कलोनबुङ कालेबुङ भयो, कर्सियाङ खरसाङ भयो, अनि हाम्रा गढहरू गढी भए। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। पृथ्वीसितै घुम्छ परिवर्तन, परिवर्तनसितै फेरिन्छ युगको अनुहार। दिनपछि रात, रातपछि दिन, बाँच्नलाई चलिरहन्छ होड, प्रतिस्पर्धा, विद्रोह, आन्दोलन। किरा फट्याङ्ग्रादेखि जीव जनावर मान्छे सबै बाँच्नकै निम्ति लड्छन्, बाँच्नकै निम्ति सङ्घर्ष गर्छन्। हो, सङ्घर्ष भनेको जीवन, जीवन भनेको अस्तित्व। यहाँ अस्तित्वको लडाइँ कसले लडेको छैन र? तपाईँ हामी अछुत कहाँ छौँ? हामीले पनि पराधीनताको हन्टर खाएकै हो। हामीले पनि स्वाधीन भारतको निर्माणमा तन मन धन अर्पण गरेकै हो। असहयोग आन्दोलन गर्ने पहाडे गान्धी दलबहादुर गिरी, दण्डी मार्च गर्ने महावीर गिरी, खडक बहादुर विष्ट, शिर निहुराएर जिउनु भन्दा शिर ठाडो पारेरै मर्छु भन्दै लाल किल्लामा फाँसी चढ्ने मेजर दुर्गा मल्ल र दलबहादुर थापा, छातीमा बम राखी दुश्मनको ट्याङ्क उडाउने आजाद हिन्द फौजका वीराङ्गना सावित्री थापा र इन्द्रेणी थापा। आँखाभरि आँसु पारी नेताजीले भनेका थिए, धन्य गोर्खे वीर, तिमीहरूकै हातबाट भारत आजाद हुनेछन्। राष्ट्रगीतको धुन भर्ने क्याप्टन रामसिंह ठकुरी, भारतको संविधान सभामा हस्ताक्षर गर्ने अरिबहादुर गुरुङ, शिखर छुने तेन्जिङका पाइलाहरूमा हन्टर खाँदै वन्दे मातरम भन्दै तिरङ्गना उचाल्ने भिसुभियसका भुजाहरूमा बलिदान कहाँ छैन, सम्पन्न कहाँ छैन। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। विगत सधैँ बाटो हुन्छ, त्यही बाटो भएर हिँड्छ वर्तमान। बाटो बनिएपछि त सबै हिँड्छन् नि, तर भुलिनु हुँदैन ती हातहरूलाई जसले माटोमा जग बसाले। हराएर मेटिएर जान दिनु हुँदैन ती आत्माहरूलाई जसले माटोको निम्ति प्राण प्रतिष्ठापन गरे। सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न। फर्किएर हेरौँ इतिहास अनि सोधौँ टिस्टा, मेची, बालासान, रङ्गीत र महानदीलाई, यो जातिको रक्षे गर्ने हाङमा राजा र हाङमा रानीलाई, पारुहाङ र सुम्निमालाई। सोधौ थुम्का थुम्की हुँदै जङ्घार र खोला तर्ने मालिङ्गो निगालिएर बाँसखाडी फार्ने चेप्जु बराजुलाई, हाम्रो पुर्ख्यौली दोर्जेलिङ कस्तो थियो हँ? एउटै भाषाको सूत्रमा गुथिएका जात जातमा फुलको थुङ्गा, सयपत्री, मखमली, गोदावरी, चाप गुराँस, भिर पखेरा, डाँडा काँडा, वन पर्वत, घुम्ती, देउराली, चौतारी र नागबेली, पहरा झम्पल र गैँती, ढुङ्गा फुटाउने हम्बर, रुख काट्ने बन्चरो, घाँस काट्ने हँसियालाई पनि सोधौ। बिर्खे दाजैका हातका ठेलाहरूलाई, गाडीमान साइलाका दङदङ्गी गनाउने इष्टकोटलाई, रातो लाछाले बाटेकी सान्नानीको जुठोलाई पनि सोधौ। भन, हाम्रो दोर्जेलिङ कस्तो थियो ह? सोधौ गुन्द्रिबजार, राजाहाट, गीताङ्गे डाँडा, महारानी चोकलाई, लिम्बू सत्याहाङबा, फेदाङबा, किराँती जानाबा, लोप्चे लामालाई सोधौ। मुन्धुम गाएर, ढोल ढ्याङ्ग्रो ठट्टाएर, डम्फु मादल घन्काएर, मोर्चुङ्गा बिनायो बजाएर, सङ्गिनी बालुन र रत्युलीमा रमाउने, हाँस ठट्टा गर्दै हाकपारा सुनाउने जिजु बराजुलाई, हाम्रो गोर्खाथुम, हाम्रो दोर्जेलिङ कस्तो थियो ह? गुलामी मुलुक, अङ्ग्रेजी सुलुक, काम लाउने सरदार र बैदार, द्वाङ तान्दै बिरिकमान राम साहिलीहरूसित जुवारी खेल्थे। डोको र खोङ्गी भरि भरि आशा र विश्वास बोकी सुटुक्क कमान झर्ने धने र धनवतीलाई सोधौ। बाइसको फेरि महाकाल डाँडालाई साक्षी मान्दै घरजाम गर्ने मने र म्याउचीलाई सोधौ। साहेबसित ठाडो मुख लाग्यो भनी हट्ट बाहिर भएपछि गह्रौँ मन लिएर आसामका कोइला खानीतिर लागेका च्याङबा र माइच्याङलाई पनि सोधौ। त्यस्ता दोर्जेलिङ कस्तो थियो ह? सिद्रेबुङमा बिजुली आयो, एसियामै पहिलो। चिनिया मुलुकबाट चिया आयो, आलेबुङ पहिलो। दुई फुटे लिकमाथि छकछक छकछक बतासे माथि हिँड्यो सानो रेल। रेलैमा चढी गोर्खा पल्टन लागेका जेठा, माइला, कान्छा, वीर बहादुर, मनबहादुरहरू कति फर्किए घर कसले भन्न सक्छ? कान्छीको रित्तो सिउँदो, आमाको रित्तो काख, बाबुको घिटो, आँसुले भिजेको चेलीको पछ्यौरीलाई सोधौ। शहीदको सपनालाई सोधौ, शहीदको बलिदानलाई सोधौ, तिम्रो दोर्जेलिङ कस्तो थियो ह? सबै सबै माटोको कथा, सबै सबै अस्तित्वको प्रश्न हो यो माटोको कथा। दोर्जेलिङ देखि दार्जीलिङ सम्मको आत्मकथा हो यो। देशकै निम्ति बाँचिरहेछौ, देशकै निम्ति मरिरहेछौ। हामीले कहिल्यै आफ्नो निम्ति सोचेनौ, हामीले कहिल्यै आफ्नो निम्ति सोचेनौ। हामीले समाज भएर सोच्यौँ, हामीले देश भएर सोच्यौँ, तर हाम्रो इतिहासको कदर गर्ने को छ र? हिजो पनि दोर्जेलिङको अनुहारमा विष मात्र देखेछु, आज पनि दार्जिलिङको अनुहार अँध्यारो। कहिले फेरिने हो दार्जिलिङको अनुहार? कहिले फेरिने हो दार्जिलिङको अनुहार? कहिले यो जातिको आङमा घाम लाग्ने हो? कहिले यो जातिको आङमा घाम लाग्ने हो? मान्छेलाई अन्तरिक्षमा संसार बनाउन हतार छ, मान्छे मङ्गल ग्रहमा घर बसाउन व्याकुल छ, देशलाई स्मार्ट सिटीहरू बनाउन हतार छ, डिजिटल भारत बनाउन हतार छ, देशलाई आन बान शान देखाउन हतार छ। तर हामी भने अझै घाम नै खोजिरहेछौँ, हामी भने अझै बाँस र घाँस नै खोजिरहेछौँ, हामी भने अझै माटोको निम्ति सङ्घर्ष नै गरिरहेछौँ। नेप्टी चेप्टी जे जस्तै भए पनि हामीलाई हाम्रो दार्जिलिङकै माया छ, हामीलाई हाम्रो गोर्खाथुमकै माया छ, हामीलाई आफ्नो माटो नै प्यारो छ। हे पुर्खा, तिमीलाई कोटी कोटी प्रणाम, तिम्रो सङ्घर्षलाई सलाम। जय गोर्खा। धन्यवाद।
मनिषालाई धेरै धेरै धन्यवाद छ। मनिषा एकछिन चुप बसिदिउँ।